छ।
पानी त अब दुई तला डुबेको छ, दुई तला घर डुबेको छ। जुनमा हामी बसिरहेको थियो दुई तलामा त्यहाँसम्म पुगेको छ।
दुई तल्ला
हाम्रो त केही पनि बचेकै छैन, अब केही चिजै बचेकै छैन, केही चिज पनि बचेको छैन।
केही पनि बचेन।
एउटा यो कपडा बाहेक केही छैन।
देख्न सक्छौँ यसरी डोरीले तानेर।
यत्रो वर्ष भइसक्यो, अब हुन आउने नर्मल आउँथ्यो बाढीहरू, तर यस्तो विधि चाहिँ कहिले देखेको थिएन,
यस्तो बाढी अहिलेसम्म देख्नु भएको थिएन तपाईँले?
देखेको छैन। निस्किन खोजेको पानी अब यताबाट पनि घेरिदियो, यताबाट पनि घेरिदियो। अब बच्चाहरू छ, अब कता कसरी निस्किने भने सबैजना अब जस्ता फोडेर उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्छु। उहाँहरूले आएर धेरै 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 मान्छेहरूलाई रेस्क्यु गरेर धेरैलाई जोगाउनु भएको छ। अहिले पनि उहाँहरूले धेरै प्रयास गरेर अहिले पनि बचाइरहनु भएको छ, जोगाइरहनु भएको छ।
यसरी देख्न सक्छौँ डोरीले तानेर उद्धार गरिँदैछ। अगाडि बोटबाट ठ्याक्कै अगाडि सुकुम्बासी बस्ती छ। यतिखेर बागमती खोलाले खोला किनारका सबै घर डुबाएका छन्, प्राय सबै घरमा क्षति पुगेको छ। देख्न सक्छौँ यसरी डोरीले तानेर यसरी डुङ्गाबाट बोटबाट उद्धार गरिएको छ।
नमस्ते
हजुर, कता हुनुहुन्थ्यो अहिले? भर्खर उद्धार गर्नुभएको हो तपाईँलाई?
हजुर, हामी यहीँ अगाडि यो हाम्रै घरै यहाँ, अनि त्यहीँनिर सबैजनालाई उद्धार गरियो।
मैसँग छु।
धेरैजना छ, नभए पनि 300-400 जना थियो, अहिले धेरैजनालाई उद्धार गरिएको छ।
अब कतिजना हुनुहुन्छ भित्र?
अहिले नभए पनि 100-150 जना छ। हजुर, 100-150 जना म्याक्सिमम् बढी नै होला हुन चाहिँ।
अझै 100-150 जना हुनुहुन्छ। लगभग कतिसम्म पानी आएको छ, कतिसम्म डुबाएको छ?
पानी त अब दुई तला डुबेको छ, दुई तला घर डुबेको छ। जुनमा हामी बसिरहेको थियो दुई तलामा त्यहाँसम्म पुगेको छ घर, दुई तलामा।
दुई तल्लासम्मै डुबायो भनेपछि यो बाढी चाहिँ घरभित्र कहिलेदेखि पस्न थालेको हो?
हजुर, अनि त्यस पस्न त 1 बजे बेलुका रातिदेखिकै 1 बजे पसेको, त्यति पनि अब नर्मलै होला भनेर पछि होला नि भनेर अब त्यो गर्दाखेरि त एकैचोटि त सुत्दा सुत्दा मान्छे त अब सबै छैन जस्तो
राति कसैलाई बगाएको त्यस्तो त केही छैन।
त्यस्तो त छैन, त्यो हानि नोक्सान चाहिँ छैन मान्छेलाई, त्यस्तो त भएको छैन। तर यस मान्छे चाहिँ रेस्क्यु चाहिँ गर्न चाहिँ गरिरहेको छ, यहाँ चाहिँ रेस्क्यु चाहिँ गरिरहेको छ।
भनेपछि बाढी आएपछि तपाईँहरू निस्किन खोज्नुभयो कि त्यहीँ बस्नुभयो?
निस्किन खोजेको पानी अब यताबाट पनि घेरिदियो, यताबाट पनि घेरिदियो। अब बच्चाहरू छ, अब कता कसरी निस्किने भने सबैजना अब जस्ता फोडेर माथिबाटै छानाबाटै माथिबाट निस्किएर हेर्दाखेरि त अब हुन त कोही पनि निस्किएको थिएन। त्यति बेला 4जनालाई हामीले निकाल्यो, एउटा बुढी आमा, 2जना बच्चा, एउटा लेडिजलाई निकाल्यो, 4जनालाई रेस्क्यु हामीले चाहिँ त्यहीँबाट जस्ताबाटै निकाल्यो, डुब्न लागिसक्यो।
त्यहाँको अवस्था चाहिँ कस्तो छ अहिले त्यहाँभित्रको?
अहिले चाहिँ अहिले ठिक छ, पहिलाभन्दा अहिले अस्ति अघिभन्दा चाहिँ अलिक ठिक छ।
कति क्षति भयो, के के बगायो तपाईँहरूको सामानहरू?
हाम्रो त केही पनि बचेकै छैन, अब केही चिजै बचेकै छैन, केही चिज पनि बचेको छैन।
केही पनि बचेन।
एउटा यो कपडा बाहेक केही छैन।
यतिखेर यो उद्धारलाई चाहिँ के भन्नुहुन्छ? यतिखेर आर्मीहरू होइन, सशस्त्र प्रहरी, नेपाल प्रहरीले उद्धार गरिरहेको छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्छु। उहाँहरूले आएर धेरै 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 मान्छेहरूलाई रेस्क्यु गरेर धेरैलाई जोगाउनु भएको छ। अहिले पनि उहाँहरूले धेरै प्रयास गरेर अहिले पनि बचाइरहनु भएको छ, जोगाइरहनु भएको छ, मान्छेलाई निकालिरहनु।
जस्तै अहिले एउटा बस चलिरहेको छ होइन, खोला किनारको जति मापदण्ड छ त्यसको अझै 20 मिटर छोड्नुपर्ने, खाली गर्नुपर्ने भन्ने छ, त्यसमा के लाग्छ तपाईँलाई, ठिक हो कि के हो?
अब खै यस्तै गर्दाखेरि त अहिले यो बाटोहरूले गर्दाखेरि त यस्तो बाढी आउनु थाल्यो हो। हामी यत्रो भइसक्यो, हामी सानोदेखि बसेको त्यस्तो त देखेको छैन। यो बाटोहरूले चेपचाप गरेर नै हो यस्तो हुनु नभएको नहुने भएको हो। यत्रो वर्ष भइसक्यो, अब हुन आउने नर्मल आउँथ्यो बाढीहरू, तर यस्तो विधि चाहिँ कहिले देखेको थिएन,
यस्तो बाढी अहिलेसम्म देख्नु भएको थिएन तपाईँले?
देखेको थिएन, यस्तो चाहिँ देखेको थिएन कहिले पनि।
भनेपछि 2 दिन पानी पर्दै यति बाढी आयो भने अझै पानी पऱ्यो भने के होला होइन?
जान्छ, सबै साफै हुन्छ, यति अलिअलि बचेको त्यो पनि जान्छ, त्यो केही पनि बच्दैन।
होइन, हजुरको नाम चाहिँ?
मेरो नाम मोहम्मद अब्बास।
हस्, धन्यवाद। यतिखेर देख्न सक्छौँ उद्धार कार्य जारी छ। यो बागमती खोलाको बाढीले निकै क्षति पुर्याएको छ। यतिखेर बल्खुमा निकै भिडभाड छ र ल दर्शक देख्न सक्छौँ बागमती खोला बल्खुमा यतिखेर पेट्रोल पम्प पनि डुबेको छ अगाडि र यो सुकुम्बासी बस्तीको छतसम्मै पानी आएको छ र देख्न सक्छौँ सप्तकोशी जस्तै देखिएको छ अहिले बागमती खोला। सप्तकोशी, ठ्याक्कै सप्तकोशी जस्तो देखिएको छ। बाटो कतै छैन, घरको छतसम्मै पानी पुगेको छ यतिखेर। यतिखेर देख्न सक्छौँ कोरिडोर पनि जम्मै डुबेको छ यतिखेर। अगाडिको तरकारी बजार देख्न सक्छौँ पुरै डुबाएको छ। र यो यतापट्टि ललितपुर महानगर पर्छ। यतिखेर देख्न सक्छौँ बागमती खोला यसरी उर्लिएको छ। 2 दिनको लगातार पानी परेपछि यति बिजोग बनेको छ यतिखेर काठमाडौँको अवस्था। यतिखेर डोरी लगाएर उद्धारको काम गरिँदैछ यतिखेर नेपाल आर्मी, त्यसै गरी सशस्त्र प्रहरी, नेपाल प्रहरी सबैजना खटिरहनु भएको छ यतिखेर। दर्शक देख्न सक्छौँ यतिखेर यसरी डुङ्गाबाट उद्धार गरिँदैछ। यतिखेर बागमती खोलाको बाढी अगाडि देख्न सक्छौँ यो बोटबाट उद्धार गरिएको छ। अगाडि सुकुम्बासी बस्ती छ, यो घरहरू पुरै डुबेका छन्। ओहो, यहाँ देख्न सक्छौँ गाडी पुरै डुबाएको छ अगाडि।
दर्शक देख्न सक्छौँ यहाँ कति घर खोला किनारका सबै घर डुबेका छन् यतिखेर।